सबैमा हरे कृष्ण। हामी भागवत गीताको वाचन तथा छलफलको निरन्तर श्रृङ्खलामा छौँ। आज हामी छैटौँ श्रृङ्खलामा आएका छौँ। हामीले गत केही हप्ता, गत 5 हप्ता चाहिँ हामीले भागवत गीताको सुरुको पृष्ठदेखि त्यसको प्रस्तावना अनि छलफलहरू, अन्य इन्ट्रोडक्सनका पार्टहरू समेट्यौँ, केही समरीहरू अनि विभिन्न गुरु आचार्यहरूको गुरु परम्परा, शिष्य परम्परा अनि त्यसमा मूल नेतृत्व लिएर कसरी यो परम्परा हस्तान्तरण भयो भन्ने सबै कुराहरू कभर गऱ्यौँ, विभिन्न पट्टीहरू कभर गऱ्यौँ। र आज हामी मूल रूपमा रियल भागवत गीताको अध्यायबाट प्रारम्भ गर्दैछौँ। अध्याय 1 मा छौँ। कुरुक्षेत्रका युद्धभूमिमा सैनिकहरूको निरीक्षणबाट हामी आज सुरु गर्नेछौँ। त्योभन्दा अगाडि रमेश प्रभुले थोरै मङ्गला उ गर्नुहुन्छ अनि त्यसपछि चाहिँ हामी शिव प्रभुबाट उच्चारण सुरु गर्छौँ। हुन्छ रमेश प्रभु।
हरे कृष्ण। ओम ज्ञानतिमिरन्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्री गुरुवे नमः। श्री चैतन्य मनोभीष्टं स्थापितं येन भूतले स्वयं रूप कदा मह्यं ददाति स्वपदान्तिकं। वन्देहं श्री गुरु श्रीयुतपदकमलं श्री गुरुन् वैष्णवांश श्री रूपं सागरजातं सहगण ललिता श्री विशाखान्वितांश। नमो ओम विष्णुपदाय कृष्णपृष्ठाय भूतले श्रीमते भक्तिवेदान्त स्वामी इति नामिने। नमस्ते सरस्वती देवे गौरवाणी प्रचारिणे निर्विशेष शून्यवादी पाश्चात्य देशतारिणे। वाञ्छाकल्पतरुभ्यश्च कृपा सिन्धुभ्य एव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवासादि गौर भक्त वृंद। हरे कृष्ण हरे कृष्ण हरे हरे, हरे राम हरे राम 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 हरे हरे।
कृष्ण कृष्ण कृष्ण।
हुन्छ शिव प्रभु, हजुरले अध्याय 1बाट पहिलो श्लोकबाट वाचन सुरु गर्नुहोस्।
अध्याय 1। धृतराष्ट्र उवाच। धर्मक्षेत्रे कुरुक्षेत्रे समवेता युयुत्सव मामका पाण्डवाश्चैव किमकुर्वत सञ्जय। धृतराष्ट्रले भने, हे सञ्जय, युद्ध गर्ने इच्छाले कुरुक्षेत्रको धार्मिक स्थलमा जम्मा भएका मेरा र पाण्डुका छोराहरूले के गरे? तात्पर्य, भागवत गीता धेरैले अध्ययन गर्ने एउटा आध्यात्मिक विज्ञान हो। गीता महात्म्यमा यसको महिमाको सारांश दिइएको छ। त्यहाँ भनिएको छ, भागवत गीतालाई भगवान श्रीकृष्णका भक्तहरूको सहयोग लिएर अत्यन्त गहन रूपले अध्ययन गर्नुपर्दछ र वैयक्तिक स्वार्थ प्रेरित व्याख्या नगरिकन यसलाई जस्ताको तस्तै बुझ्ने प्रयास गर्नुपर्दछ। गीतालाई स्पष्ट रूपले बुझेको उदाहरण स्वयं भागवत गीतामा नै छ। यसरी अर्जुनले भगवानका मुखारविन्दबाट सिधै यो गीताको उपदेश सुनेर ग्रहण गरे। हामीले पनि त्यही रूपमा यसलाई बुझ्नु पर्दछ। यदि कुनै मानिसलाई शिष्य परम्परामा रहेर र मनगणन्त व्याख्याबाट बचेर भागवत गीता बुझ्ने पर्याप्त अवसर प्राप्त हुन्छ भने त्यो व्यक्ति सम्पूर्ण वैदिक ज्ञान तथा संसारका सबै शास्त्रहरू पढेर पारङ्गत भए जत्तिकै हुन्छ। भागवत गीतामा पाठकले अन्य सबै शास्त्रहरूमा भए जति कुराहरू पाउँदछन् र सबै साथै ती कुराहरू पनि पाउँदछन् जो अन्यन्त्र कतै पाइँदैनन्। यही हो भागवत गीताको विशिष्ट स्तर हो। भगवान श्रीकृष्णबाट सिधै भनिएको हुनाले यो पूर्ण आध्यात्मिक विज्ञान हो। महाभारतमा वर्णन गरिएको र धृतराष्ट्र तथा सञ्जयद्वारा छलफल गरिएको विषय नै यो महान दर्शनको आधारभूत सिद्धान्त हो। वैदिक युगदेखि नै पवित्र तीर्थस्थलका रूपमा रहेको कुरुक्षेत्रको युद्धभूमिमा यो दर्शनको जन्म भएको मानिन्छ। मानव जातिको मार्गदर्शनका लागि भगवान श्रीकृष्ण स्वयं यस पृथ्वीमा उपस्थित रहनुभएका समयमा उहाँले नै यसको प्रवचन गर्नुभएको हो। यहाँ यो क्षेत्र धार्मिक कार्यहरू सम्पन्न गरिने ठाउँ शब्द अत्यन्त अर्थपूर्ण छ, किनभने कुरुक्षेत्रको युद्धभूमिमा भगवान श्रीकृष्ण स्वयं अर्जुनका तर्फबाट उपस्थित हुनुहुन्थ्यो। कौरवहरूका पिता धृतराष्ट्र आफ्ना छोराहरूकै विजय हुन्छ भन्ने कुरामा उनलाई निकै शङ्का थियो। यही शङ्काका कारण उनले आफ्नो निजी सचिव सञ्जयसँग तिनीहरूले के गरे भनेर सोधे। उनी आफ्ना छोरा र आफ्ना भाइ पाण्डुका छोराहरूलाई एउटा निर्णयात्मक युद्ध लड्ने सङ्कल्पका साथ कुरुक्षेत्रमा जम्मा भएका छन् भन्ने कुरामा विश्वस्त थिए। तैपनि यहाँ उनीहरूले प्रश्न गर्नु अर्थपूर्ण छ। उनी आफ्ना छोराहरू र भतिजाहरूका बीचमा कुनै सम्झौता होस् भन्ने चाहँदैनथे। त्यसैले युद्धभूमिमा आफ्ना छोराहरूको भाग्यका विषयमा आश्वस्त हुन चाहन्थे, किनभने यो युद्ध कुरुक्षेत्रमा हुन लागिरहेको थियो र कुरुक्षेत्र स्वर्गका देवताहरूका लागि पनि तीर्थस्थल रहेको कुरा वैदिक साहित्यमा उल्लेख छ। त्यसैले युद्धको परिणाममाथि यो पवित्र धर्मक्षेत्रको कस्तो प्रभाव पार्ने हो भन्ने कुरा सोचेर धृतराष्ट्र अत्यन्त भयभीत थिए। अर्जुनसहित पाण्डुका अरू छोराहरू स्वभावैले पुण्यात्मा भएका हुनाले उनीहरूमाथि यो धर्मक्षेत्रको अवश्य अनुकूल प्रभाव पर्नेछ भन्ने कुरा धृतराष्ट्रलाई राम्रोसँग ज्ञान थियो। सञ्जय श्रील व्यासदेवका शिष्य थिए। व्यासका कृपाले उनी धृतराष्ट्रका बैठकमा बसेर सब पनि कुरुक्षेत्रको युद्ध देख्न सक्दथे। त्यसै कारणले धृतराष्ट्रले युद्धस्थलको स्थितिका बारेमा सञ्जयहरूसँग सोधे। हुन त पाण्डवहरू र धृतराष्ट्रका छोराहरू एउटै परिवारका सदस्य हुन्, तर यहाँ धृतराष्ट्रको प्रश्नबाट उनका मनमा के रहेछ भन्ने कुरा दर्शिएको छ। उनीहरूले यहाँ जानी बुझी आफ्ना छोराहरूलाई मात्र कौरव भनेर पाण्डवहरूलाई त्यो उत्तराधिकारीबाट अलग्याउन खोजे। यसबाट आफ्ना भतिजाहरू अर्थात् पाण्डुको छोराहरूसँग धृतराष्ट्र सम्बन्ध विशेष कस्तो थियो होला भन्ने बुझ्न सकिन्छ। जसरी धानको खेतबाट अनावश्यक झारलाई उखालेर फ्याँकिन्छ, त्यसै गरेर धर्मका पिता भगवान श्री कृष्णले यो पावन कुरुक्षेत्रबाट धृतराष्ट्रको छोरो दुर्योधन जस्ता अवाञ्छित झारलाई उखेलेर फ्याँकिदिनुहुन्छ र युधिष्ठिरद्वारा नेतृत्व गरिएका विशेष धार्मिक व्यक्तिहरूलाई स्थापित गर्नुहुन्छ भन्ने आशा यस विषयमा धेरै अगाडिदेखि नै गरिएको थियो। यही नै धर्मक्षेत्र र कुरुक्षेत्र शब्दको विशिष्ट सार्थकता हो, जो वैदिक र ऐतिहासिक महत्त्व भन्दा भिन्न छ। सञ्जय उवाच दृष्ट्वा तु पाण्डवानीकं व्यूढं दुर्योधनस्तदा आचार्यमुपसंगम्य राजा वचनमब्रवीत्। सञ्जयले भने, हे राजन, पाण्डुका छोराहरूले गरेको सैन्य मोर्चा देखेर राजा दुर्योधन आफ्ना गुरुका नजिक गएर यसरी भने। तात्पर्य, धृतराष्ट्र जन्मदेखि अन्धा थिए र दुर्भाग्यले उनी आध्यात्मिक दृष्टिबाट पनि वञ्चित थिए। उनी आफू जस्तै आफ्ना छोराहरू पनि धर्मका विषयमा उति नै अन्धा छन् भन्ने ठान्दथे। त्यसैले उनी आफ्ना छोराहरू कहिले पनि पाण्डवसँग सम्झौता गर्न जाँदैनन् भन्ने कुरामा विश्वस्त थिए, किनभने पाण्डवहरू जन्मदेखि पवित्र थिए, गुणवान थिए। यसो हुँदाहुँदै पनि धृतराष्ट्रलाई तीर्थस्थलको प्रभावका विषयमा शङ्का थियो। युद्धभूमिको स्थितिका बारेमा धृतराष्ट्रले गरेको प्रश्नबाट सञ्जयले उनको इच्छा बुझे। त्यसैले सञ्जय ती निराश राजालाई उत्साहित गर्न चाहन्थे। उनका छोराहरू उक्त तीर्थस्थलको प्रभाव कारणले पाण्डवसँग कुनै प्रकारको सम्झौता गर्न गइरहेका छैनन् भन्ने विश्वास सञ्जयले धृतराष्ट्रलाई दिन चाहन्थे। सञ्जयले धृतराष्ट्रलाई सूचित गरेर उनका छोरा दुर्योधनले पहिले पाण्डवहरूको सैनिक शक्तिको अवलोकन गरेर त्यसपछि स्थितिको यथार्थ जानकारी दिनका लागि तुरन्तै आफ्ना सेनापति द्रोणाचार्यकहाँ गए। दुर्योधनलाई राजा भनेर सम्बोधन गरिएको भए पनि स्थिति गम्भीर भएको हुनाले उनी स्वयं सेनापति भएका ठाउँमा जानु पर्यो। दुर्योधन राजनीतिज्ञ बन्नका लागि एकदम उपयुक्त थिए, तैपनि पाण्डवहरूको सैन्य व्यवस्था देखेपछि उनीहरूले आफ्नो डरलाई कूटनैतिक व्यवहारमा पनि लुकाउन सकेनन्। पश्येत पाण्डुपुत्राणामाचार्य महितं चमु व्यूढं द्रुपदरूपेण तव शिष्येण धीमतः। हे गुरुदेव, हे आचार्य, हजुरको बुद्धिमान शिष्य द्रुपदको छोराले व्यवस्थित गरेको पाण्डवहरूको विशाल सैन्य शक्तिलाई एकपटक हेर्नुहोस्। तात्पर्य, महान कूटनीतिक ब्राह्मण सेनापति द्रोणाचार्यका कमजोरीलाई औँल्याउन चाहन्थे। अर्जुनका ससुरा तथा द्रौपदीका पिता राजा द्रुपदसँग पहिले द्रोणाचार्यको केही राजनैतिक झगडा परेको थियो। यो झगडाको फलस्वरूप द्रुपदले एउटा विशाल यज्ञ सम्पन्न गरे, जसबाट उनले द्रोणाचार्यको वध गर्न सक्ने छोरो पाउने वरदान पाए। यो कुरा द्रोणाचार्यलाई राम्रोसँग थाहा थियो, तैपनि उनी साह्रै उदार प्रकृतिका ब्राह्मण थिए। उनीहरूले द्रुपदको छोरा धृष्टद्युम्न सैन्य शिक्षा प्राप्त गर्न उनी कहाँ आउँदा उनले नहिचकिचाई धृष्टद्युम्नलाई युद्ध विद्याका सम्पूर्ण गोपनीय पक्षहरू पनि सिकाइदिए। अहिले त्यही धृष्टद्युम्न कुरुक्षेत्रको युद्धभूमिमा पाण्डवहरूको पक्षबाट लडाइँ गर्न उभिएका थिए र उसैले त्यो सैनिक व्यूहको रचना गरेका थिए, जुन व्यूह रचनाको कला उनले गुरु द्रोणाचार्यबाट सिकेका थिए। द्रोणाचार्यले यो युद्धमा कुनै सम्झौता नगरून् र सतर्क रहून् भन्ने उद्देश्यले दुर्योधनले उनका गल्तीहरूलाई औँल्याइदिएका हुन्। त्यस्तै गरी द्रोणाचार्यले आफ्नो प्रिय शिष्य पाण्डवहरूप्रति युद्धका समयमा उदार भइदिने भुल नगरून् भन्ने कुरामा पनि दुर्योधन सूचित गर्न चाहन्थे। विशेष गरी अर्जुन द्रोणाचार्यका अति प्रिय तथा प्रभावशाली शिष्य थिए। आफ्ना शिष्यप्रति यस्तो उदारता देखाउन थालेमा युद्धमा पराजय पनि हुन सकिन्छ कि भन्ने कुराको दुर्योधन चेतावनी दिन चाहन्थे।
हुन्छ प्रभु। प्रवीण प्रभु कन्टिन्यू गर्नुहुन्छ श्लोका 4बाट।
प्रभु हजुर म्युट हुनुहुन्छ।
ए माफ गर्नु प्रभु, मैले रियलाइज गरेन। अत्र सुरा महेश्वासा भीमार्जुन सभा युधि युयुधानो विराटस्य द्रुपदस्य महारथ। यहाँ यो पाण्डव सेनामा भीम र अर्जुन समानका लडाईँ गर्ने महारथी युयुधान, विराट तथा द्रुपद जस्ता अनेक वीर धनुर्धारीहरू छन्। तात्पर्य, हुन त द्रोणाचार्यको अत्यन्त ठुलो सैन्य शक्तिका अगाडि धृष्टद्युम्न धेरै महत्त्वपूर्ण बाधक थिएन, तैपनि त्यहाँ अरू महान योद्धाहरू थिए जसबाट तिनलाई डर थियो। तीमध्ये हरेक योद्धाहरू भीम र अर्जुनकै बराबरीका दुर्जय थिए। तिनलाई दुर्योधनको विजयका बाटोमा ठुलो अवरोध मानेका थिए। दुर्योधनलाई भीम र अर्जुनको बल कति छ भन्ने कुरा थाहा थियो, त्यसैले यी दुई भाइसँग उनले अरूको तुलना गरेका थिए। धृष्टकेतुश्च चेकितान काशीराजस्य वीर्यवान पुरुजित कुन्जित भोजस्य शैवस्य नरपुङ्गव। महान वीरहरू तथा धृष्टकेतु, चेकितान, काशीराज, पुरुजित, कुन्तीभोज र शैव जस्ता शक्तिशाली योद्धाहरू पनि त्यहाँ छन्। युधामन्युश्च विक्रान्त उत्तमौजास्य वीर्यवान सौभद्रो द्रौपदेयाश्च सर्व एक एव महारथा। त्यहाँ पराक्रमी युधामन्यु, अत्यन्त शक्तिशाली उत्तमौजा, सुभद्राको छोरो र द्रौपदीका छोराहरू छन्। यी सबै योद्धाहरू महारथी हुन्। अस्माकं तु विशिष्टा ये तान्निबोध द्विजोत्तम नायका मम सैन्यस्य सङ्घार्थ तान् ब्रवीमि ते। हे ब्राह्मण श्रेष्ठ, तपाईको जानकारीका लागि म सैनिकहरूको सञ्चालनमा विशेष दक्ष मेरो सेनापतिहरूका बारेमा पनि केही भन्छु। भवान् भीष्मश्च कर्णश्च कृपश्च समितिजस्य अश्वत्थामा विकर्णश्च सौमदत्तिस्तथैव च। मेरो सैनिकहरूमा सदा सर्वदा विजयी हुने हजुर स्वयं भीष्म, कर्ण, कृपाचार्य, अश्वत्थामा, विकर्ण र सोमदत्तका छोरा भूरिश्रवा आदि हुनुहुन्छ। तात्पर्य, दुर्योधनले यहाँ धेरै विजयी हुने सबै अद्वितीय योद्धाहरूको उल्लेख गरेका छन्। विकर्ण दुर्योधनकै भाइ हो। अश्वत्थामा द्रोणाचार्यका छोरा हुन्। सौमदत्ती वा भूरिश्रवा बाल्हिकहरूका राजाका छोरा हुन्। कर्ण राजा पाण्डुसँग विवाह हुनुभन्दा अगाडि नै कुन्तीबाट जन्मिएका हुनाले अर्जुनको झड्केको दाजु हुन् र कृपाचार्य द्रोणाचार्यका जेठान पत्नीका दाजु हुन्। अर्थात् कृपाचार्यकी जुम्ल्याहा बहिनी कृपीको विवाह द्रोणाचार्यसँग भएको थियो। अन्ये च बहवः शूरा मदर्थे त्यक्त जीविता नानाशस्त्र प्रहरणा सर्वे युद्ध विशारदा। मेरो लागि आफ्नो ज्यानसम्म पनि दिन तयार हुने त्यस्ता अरू वीरहरू पनि छन्। ती सबै अनेक प्रकारका हतियारहरूद्वारा सुसज्जित छन् र युद्ध विधामा पारङ्गत पनि छन्। जहाँसम्म अरू वीरहरूको कुरा छ, जयद्रथ, कृतवर्मा र शल्य सबै दुर्योधनका लागि जीवन त्याग्न समेत सङ्कल्प गरेका व्यक्तिहरू हुन्। अर्को शब्दमा पापी दुर्योधनका पक्षमा लागेका हुनाले तीमध्ये सबै कुरुक्षेत्रको युद्धभूमिमा मर्नेछन् भन्ने कुरा पहिले नै निश्चित थियो। अवश्य नै आफ्ना साथीहरूको संयुक्त शक्तिका कारणले गर्दा दुर्योधन भने आफ्नै आफ्नै विजय हुने कुरामा विश्वस्त थिए। अपर्याप्त तदस्माक बल भीष्माभिरक्षितम पर्याप्त मे तेषा बल भीमाभिरक्षितम। हाम्रो शक्ति नाप्न नसकिने छ र हामी पूर्ण रूपमा भीष्म पितामहद्वारा संरक्षित छौँ भने भीमद्वारा सावधानीपूर्वक संरक्षित पाण्डवहरूको शक्ति सीमित छ। तात्पर्य, यहाँ दुर्योधनले शक्तिको तुलनात्मक अनुमान प्रस्तुत गरेका छन्। उनका विचारमा अत्यन्त अनुभवी सेनापति भीष्म पितामहद्वारा विशेष किसिमले सुरक्षा गरिएको उनको सैन्य शक्ति अपरिमित छ र अर्कोतिर थोरै अनुभव भएका सेनापति भीमले रक्षा गरिएको पाण्डवहरूको सैनिक शक्ति सीमित मात्र छ। त्यसमा पनि भीम भीष्मका अगाडि केही होइनन्। दुर्योधन सधैँ भीमको ईर्ष्या गर्थे, किनभने यदि आफू मर्नै पर्यो भने भीमद्वारा नै मारिने कुरा उनले राम्रोसँग बुझेका थिए। भीष्म साह्रै उच्च कोटिका सेनापति भएका हुनाले भीष्मका उपस्थितिमा निश्चित रूपले आफ्नै विजय हुने कुरामा दुर्योधन विश्वस्त थिए। यसरी दुर्योधनले युद्धमा जसरी पनि आफ्नै विजय हुन्छु भन्ने निष्कर्ष निकालेका थिए। अयनेषु च सर्वेषु यथा भागमवस्थिता भीष्मेवाभिरक्षन्तु भवन्त सर्व एव हि। तपाईहरू सबैले यो सैन्य व्यूहमा आफ्नो ठाउँ वा मोर्चामा रहेर सबैतिरबाट पितामह भीष्मलाई सहायता पुर्याउनु पर्दछ। तात्पर्य, भीष्मको पराक्रमको प्रशंसा गरिसकेपछि दुर्योधनले अरू योद्धाहरूले आफूहरूलाई कम महत्त्व दिइयो भन्ने नठान्नु भन्ने कुरा पनि विचार गरे। त्यसैले आफ्नो सहज कूटनीतिक किसिमले स्थितिलाई मिलाउनका लागि उपयुक्त शब्दको उनले प्रयोग गरे। भीष्मदेव निसन्देह महान वीर हुनुहुन्छ भन्ने कुरामा उनले विशेष जोड दिए र भने, तर उहाँ वृद्ध हुनुभएकाले सबैले सबैतिरबाट उहाँको सुरक्षामा विशेष ध्यान पुर्याउनु पर्दछ। उहाँ एकातिरबाट लडाईँमा व्यस्त भएको समयमा अन्त्यतिरबाट शत्रुहरूले उहाँको यस व्यस्तताबाट फाइदा नउठाउन्। अतः सबै योद्धाहरू आफ्नो स्थितिमा मोर्चाहरूमा अडिग रहनु र शत्रुलाई यो सैन्य व्यूह भङ्ग गर्न नदिउन्। दुर्योधनले कुरुहरूको विजय भीष्मदेवको उपस्थितिमै निर्भर छ भन्ने स्पष्ट अनुभव गरेका थिए। उनलाई यो युद्धमा भीष्मदेव र द्रोणाचार्यको पुरापुर सहयोग पाउन विश्वास थियो, किनभने पूर्ण सभामा ठुला ठुला सेनापतिहरूका अगाडि नाङ्गै पार्ने प्रयत्न गरिएकी अर्जुनकी पत्नी द्रौपदीले असहाय भएर न्यायको भिख माग्दा पनि भीष्म र द्रोणाचार्य केही बोलेका थिएनन्। यो कुरा दुर्योधनलाई राम्रै थाहा थियो। यी दुईजना सेनापतिहरूको पाण्डवहरूप्रति विशेष स्नेह छ भन्ने कुरा थाहा पाएर पनि दुर्योधनले के आशा गरेका थिए भने अहिले उहाँहरूले पाण्डवहरूप्रतिको स्नेहलाई त्याग त्यसरी नै छाडिदिनुहुन्छ जसरी जुवा खेल्ने समयमा उहाँहरूले पाण्डवको पक्ष लिनु भएन। तस्य सञ्जय, के भन्नुभएको थियो?
हुन्छ प्रभु, अर्कोले कन्टिन्यू गर्ने।
हजुर, हजुरले कन्टिन्यू गर्नुहुन्छ कि के हो?
हुन्छ प्रभु।
हुन्छ प्रभु।
तस्य सञ्जयेन हर्षं कुरु वृद्धः पितामह सिंहनादं विनधुञ्चैः शङ्ख दद्मौ प्रताओ श्लोका 12। कुरुवंशका अत्यन्त प्रतापी वयोवृद्ध तथा योद्धाहरूका पितामह हजुरबुवा भीष्मले दुर्योधनलाई आनन्द दिने आफ्नो शङ्ख सिंह गर्जे जस्तै गरी अत्यन्त उच्च स्वरले बजाउनुभयो। कुरुवंशका वयोवृद्ध पिताहरूलाई आफ्नो नाति दुर्योधनको भित्री मनको कुरा थाहा थियो र उनीमाथि आफ्नो स्वाभाविक दया भएको हुनाले उहाँले सिंह गर्जे जस्तै गरी अत्यन्त उच्च स्वरले शङ्ख बजाएर उनलाई खुसी पार्ने प्रयत्न गर्नुभयो। अप्रत्यक्ष रूपले शङ्खको प्रतीकात्मक ध्वनिबाट उहाँले आफ्नो निराश नाति दुर्योधनलाई युद्धमा विजयको सम्भावना नरहेको कुरा बताइदिनु भएको थियो, किनभने अर्कातिर स्वयं भगवान श्रीकृष्ण उपस्थित हुनुहुन्थ्यो। तैपनि युद्ध सञ्चालन गर्ने कर्तव्य उहाँको थियो। आफ्नो यो कर्तव्य पुरा गर्ने सम्बन्धमा उहाँले कुनै कुरा बाँकी राख्नु भएन। ततः शङ्खाश्च भैर्यश्च पणवान गोमुखाः सहसैवाभ्यहन्यन्त स शब्दस्तुमुलोभवतः। श्लोका 13। त्यसपछि शङ्खहरू, ढोलहरू, सिंहहरू, नगराहरू, तरुहीहरू सबै अचानक बज्न थाले र त्यो सबैको संयुक्त स्वर अत्यन्त भयङ्कर सुनियो। ततः शैव्यतैर्हर्यैर्युक्ते महति सोऽयन्दने स्थितौ माधवः पाण्डवाश्चैव दिव्यौ शङ्खौ प्रदधौ मुतुः। त्यसपछि सेता घोडाहरू नारिएको विशाल रथमा विराजमान भएर भगवान श्रीकृष्ण र अर्जुनले आफ्ना दिव्य शङ्खहरू बजाउनुभयो। भीष्मदेवले बजाएको शङ्खका तुलनामा भगवान श्रीकृष्ण र अर्जुनका हातमा रहेका शङ्खहरू अलौकिक थिए भनिएको छ। ती दिव्य शङ्खका ध्वनिले के सङ्केत गरिरहेको थियो? के सङ्केत गरिरहेको थिए? पाण्डवका पक्षमा भगवान श्रीकृष्ण हुनुभएको हुनाले अर्को पक्षको विजयको कुनै आशा थिएन। जयस्तु पाण्डुपुत्राणां येषां पक्षे जनार्दनः। विजय सधैँ पाण्डवका छोराहरू जस्ताकै हुन्छ, किनभने उनीहरूका साथमा भगवान श्रीकृष्ण रहनुहुन्छ। जहाँ जहाँ भगवान रहनुहुन्छ लक्ष्मी पनि त्यहीँ रहनुहुन्छ, किनभने लक्ष्मीजी आफ्ना पति बिना रहनै सक्नुहुन्न। अतः विजयकी लक्ष्मीले अर्जुनकै पक्ष प्रतीक्षा गरिरहनु भएको थियो। यो कुराको संकेत विष्णु वा भगवान श्रीकृष्णद्वारा बजाइएको शङ्खको दिव्य ध्वनिले गरिसकेको थियो। त्यसबाहेक भगवान श्रीकृष्ण र अर्जुन जुन रथमा चढ्नु भएको थियो त्यो रथ अग्निदेवले अर्जुनलाई दिनुभएको थियो। यसले पनि के संकेत गरिरहेको थियो भने तिनै लोकमा जहाँ जहाँ त्यो रथ जान्छ विजय पनि सबैतिरबाट त्यही पक्षको हुन्छ। श्लोका 15। पाञ्चजन्यं ऋषिकेशो देवदत्तं धनञ्जय पौण्ड्रं दद्मुं महाशङ्खं भीमकर्मा वृकोदरः। भगवान श्रीकृष्णले आफ्नो पाञ्चजन्य शङ्ख बजाउनुभयो। अर्जुनले देवदत्त नामको शङ्ख बजाए र असाधारण कार्य गर्ने, धेरै भोजन गर्ने ठुलो आहार भएका भीमले पनि पौण्ड्र नाम डरलाग्दो शङ्ख बजाए। तात्पर्य, यस श्लोकमा भगवान श्रीकृष्णलाई ऋषिकेश भनिएको छ, किनभने उहाँ सम्पूर्ण इन्द्रियका स्वामी हुनुहुन्छ। जीवात्माहरू उहाँहरूकै अंशरूप भएकाले जीवका इन्द्रियहरू पनि उहाँकै इन्द्रियका अंशहरू हुन्। निराकारवादीहरू जीवात्माका इन्द्रियहरूको कारणका बारेमा भन्न सक्दैनन्। त्यसैले उनीहरू सम्पूर्ण जीवात्मालाई इन्द्रियविहीन वा निराकार भनेर वर्णन गर्न उत्सुक हुन्छन्। भगवान प्रत्येकका हृदयमा निवास गर्नुहुन्छ र तिनका इन्द्रियलाई निर्देशन गर्नुहुन्छ। सामान्य जीवलाई भगवानमा समर्पित हुनका लागि निर्देशन दिनुहुन्छ र विशेष शुद्ध भक्तहरूलाई प्रत्यक्ष रूपले नै उनीहरूका इन्द्रियहरू नियन्त्रण गरिदिनुहुन्छ। यहाँ यो कुरुक्षेत्रको युद्ध भूमिमा त भगवानले सिधै अर्जुनका दिव्य इन्द्रियहरूलाई निर्देशित गर्नुभएको छ, त्यसैले उहाँलाई ऋषिकेश भनिएको हो। भगवानका विभिन्न क्रियाकलाप अनुसार विभिन्न नामहरू छन्। उदाहरणका लागि मधु नाम गरिएको असुरलाई मार्नु भएको हुनाले उहाँको एउटा नाम मधुसूदन थियो। गाईहरूलाई र इन्द्रियहरूलाई आनन्द दिने हुनाले उहाँको नाम गोविन्द थियो। वासुदेवका छोराका रूपमा उहाँको जन्म भएको हुनाले उहाँलाई वासुदेव पनि भनिन्छ। देवकीलाई आमा बनाउनु भएका हुनाले उहाँलाई देवकी नन्दन भनिन्छ। वृन्दावनमा आफ्ना बाल लीलाहरूद्वारा यशोदालाई आनन्द प्रदान गर्नुभएको हुनाले उहाँको नाम यशोदा नन्दन भयो। आफ्ना मित्र अर्जुनको रथ हाँक्ने काम गर्नुभएकाले उहाँ पार्थ सारथी नामबाट पनि चिनिनुहुन्छ। यसै गरी कुरुक्षेत्रको युद्धभूमिमा अर्जुनलाई निर्देशन दिनुभएको हुनाले उहाँलाई ऋषिकेश भनियो। यस श्लोकमा अर्जुनलाई धनञ्जय भनिएको छ, किनभने उनले आफ्ना जेठा दाजु युधिष्ठिरलाई विभिन्न यज्ञहरू गर्दा खर्च गर्नका लागि आवश्यक पर्ने धन ल्याउनमा सहायता गरेका थिए। यसै गरी भीम वृकोदर नामले प्रसिद्ध छन्, किनभने उनले असुर हिडम्बालाई मार्ने जस्ता मानिसले गर्नै नसक्ने काम गरिदिन्थे। त्यसका लागि खानेकुरा पनि धेरै खान्थे। पाण्डवहरूका तर्फबाट भगवान श्रीकृष्ण लगायतका विभिन्न व्यक्तिहरूले आफ्ना शङ्खहरू बजाउँदा सम्पूर्ण योद्धा सैनिकहरू खुब उत्साहित भए। अर्कातिर विपक्षीका तर्फबाट यस्तो केही भएन, किनभने त्यो पक्षमा न भगवान श्रीकृष्ण जस्ता कुनै परम निर्देशक नै थिए, न त सौभाग्यकी देवी लक्ष्मी नै हुनुहुन्थ्यो। अतः उनीहरूको पराजय पूर्व निश्चित थियो र शङ्खका ध्वनिले पनि मानौ यही सूचना दिइरहेको थियो। रमेश प्रभु, श्लोका 13बाट हजुर कन्टिन्यू गर्नुहुन्छ।
अनन्त विजयं राजा कुन्ती पुत्रो युधिष्ठिरः नकुलः सहदेवश्च सुघोषमणि पुष्पकौ काश्यश्च परमेश्वासः शिखण्डी च महारथः धृष्टद्युम्नो विराटश्च सात्यकिश्च पराजितः द्रुपदो द्रौपदेयाश्च सर्वशः पृथ्वी विपते सौभद्रश्च महाबाहु शङ्खान् दद्मु पृथक पृथक। हे राजा, कुन्तीका छोरा युधिष्ठिरले अनन्त विजय नामको शङ्ख बजाए अनि नकुल र सहदेवले सुघोष र मणिपुष्पक नामका शङ्खहरू बजाए। महान धनुर्धारी काशीराज, महान योद्धा शिखण्डी, धृष्टद्युम्न, विराट, अजेय, सात्यकी, द्रुपद, द्रौपदीका छोराहरू र सुभद्राका बलवान छोराहरू यी सबैले अलग अलग आफ्ना शङ्खहरू बजाए। तात्पर्य, पाण्डुका छोराहरूलाई धोका दिएर आफ्ना छोराहरूलाई राजगद्दीमा बसाल्ने धृतराष्ट्रको अवेगपूर्ण नीति प्रशंसनीय होइन भन्ने कुरा सञ्जयले बडो चलाखीपूर्ण तरिकाले उनलाई भने। त्यो महायुद्धमा सम्पूर्ण कुरुवंश मारिन्छन् भन्ने कुराको सङ्केत पहिले नै विभिन्न लक्षणहरूले दिइसकेका थिए। पितामह भीष्मदेखि लिएर अभिमन्यु जस्ता अरू नातिहरूसम्मका व्यक्ति तथा संसारका अनेक देशहरूबाट आएका राजाहरू समेत जो जो त्यहाँ उपस्थित थिए सबैको मृत्यु निश्चित थियो। सम्पूर्ण घटनाका धृतराष्ट्रकै कारणले हुन लागिरहेको थियो, किनभने धृतराष्ट्रले आफ्ना छोराहरूले अपनाएको गलत नीतिलाई प्रोत्साहन दिँदै थिए। सघोषो धार्तराष्ट्राणां हृदयानि व्यदारयत् नभश्च पृथिवीं चैव तुमुलो अभ्यनुनादयन्। विभिन्न किसिमका शङ्खहरू बज्दा भएको त्यो कोलाहलपूर्ण आवाजले आकाश र पृथ्वीलाई गुन्जायमान तुल्याउँदै धृतराष्ट्रका छोराहरूको हृदय चिर्न थाल्यो। जब दुर्योधनका पक्षबाट भीष्म र अरूहरूले आफ्ना शङ्ख बजाए, त्यो सुनेर पाण्डव पक्षको हृदय चिरिएन।
यस्तो प्रसङ्गको उल्लेख छैन, तर यो श्लोकमा पाण्डव पक्षकाहरूले बजाएको शङ्ख ध्वनिद्वारा धृतराष्ट्रका छोराहरूको हृदय विदीर्ण भएको उल्लेख छ। पाण्डवहरूको भगवानप्रतिको विश्वासका कारणले यस्तो भएको हो। भगवानको शरण लिनेलाई ठुलो भन्दा ठुलो सङ्कटको अवस्थामा पनि कुनै कुराको डर हुँदैन। अथ व्यवस्थितान् दृष्ट्वा धार्तराष्ट्रन् कपिध्वजः प्रवृत्ते शस्त्र सम्पाते धनुरुद्यम्य पाण्डवः हृषीकेशं तदा वाक्य मिदमाह महीपते। त्यसपछि हे राजा, हनुमानको चित्र अङ्कित झण्डा भएको रथमा बसेर पाण्डुपुत्र अर्जुनले आफ्नो धनु उठाएर बाण प्रहार गर्न लागेको समयमा धृतराष्ट्रका छोराहरूलाई सैनिक व्यूहमा उभिएको देखेर भगवान श्रीकृष्णलाई यी कुराहरू भने। युद्ध सुरु हुनै लागेको थियो। पाण्डवहरूद्वारा अप्रत्याशित रूपमा व्यवस्थित गरिएको सैन्य शक्तिलाई देखेर धृतराष्ट्रका छोराहरू निरुत्साहित भएको कुरामाथि नै उल्लेख गरियो। पाण्डवहरू युद्ध भूमिमा भगवान श्रीकृष्णका निर्देशनबाट निर्देशित थिए। झण्डामा हनुमानको चिन्ह विजयको अर्को सङ्केत थियो, किनभने राम र रावणको युद्ध हुँदा हनुमानले रामचन्द्रको सहायता गरेका थिए र भगवान रामको विजय भएको थियो। अहिले उनै रामचन्द्र र हनुमान अर्जुनको सहायता गर्नका लागि उनका रथमा उपस्थित हुनुहुन्थ्यो। भगवान श्रीकृष्ण स्वयं रामचन्द्र हुनुहुन्छ र जहाँ भगवान राम रहनुहुन्छ त्यहाँ उहाँको सनातन भक्त हनुमान र उहाँकी शाश्वत सङ्गिनी सीता लक्ष्मीजी उपस्थित भइहाल्नुहुन्छ। अतः अर्जुनलाई कुनै पनि शत्रुसँग डराउनु पर्ने केही कारण थिएन। अझ त्यसमाथि इन्द्रियहरूका स्वामी भगवान श्रीकृष्ण प्रत्यक्ष उपस्थित भएर उनलाई निर्देशन दिइरहनु भएको थियो। यस प्रकार युद्ध सम्पादन गर्ने विषयमा सम्पूर्ण राम्रा सल्लाहहरू अर्जुनलाई उपलब्ध थिए। भगवानले आफ्नो सनातन भक्तका लागि व्यवस्था मिलाइदिनु भएको यस्तो पावन परिस्थितिमा अवश्यम्भावी विजयका लक्षणहरू उपस्थित थिए। अर्जुन उवाच सेनयोरुभयोर्मध्ये रथं स्थापय मेच्युत यावदेतान् निरीक्षेऽहं योद्धुकामानवस्थितान् कैर्मया सह योद्धव्यमस्मिन् रणसमुद्यमे। अर्जुनले भने, हे अच्युत, कृपा गरेर यो मेरो रथ दुवै सेनाहरूका बीचमा लगेर अड्याउनुहोस्। त्यहाँ यो सङ्घर्षको मैदानमा युद्ध गर्ने इच्छा लिएर जम्मा भएका को कोसँग मैले शस्त्रास्त्रहरूको परीक्षामा प्रतिस्पर्धा गर्नुपर्दछ हेर्न सकौँ। श्रीकृष्ण स्वयं भगवान भए पनि आफ्नो अहैतुकी कृपाले गर्दा उहाँ आफ्ना मित्रको सेवामा संलग्न हुनुभएको थियो। उहाँ आफ्ना भक्तहरूप्रति स्नेह प्रदर्शन गर्न कहिल्यै चुक्नुहुन्न। त्यसैले यहाँ उहाँलाई अच्युत भनेर सम्बोधन गरिएको हो। सारथी भएका हुनाले उहाँले अर्जुनको आदेश पालन गर्नुपर्थ्यो र यसमा उहाँलाई कुनै सङ्कोच पनि थिएन। आफ्ना भक्तका लागि सारथीको पद ग्रहण गरे पनि उहाँको भगवत्ता यथावत रहिरह्यो। सबै परिस्थितिमा उहाँ भगवान हुनुहुन्छ र सबै इन्द्रियहरूका स्वामी हृषिकेश हुनुहुन्छ। भगवान र भक्तका बीचको सम्बन्ध साह्रै मधुर र दिव्य हुन्छ। सेवक सधैँ भगवानको सेवा गर्न तत्पर हुन्छ र भगवान पनि त्यसरी नै सधैँ भक्तहरूलाई केही सेवा पुर्याउने अवसर खोजिरहनुहुन्छ। आफू आज्ञा दिने हुनुभन्दा आफ्ना भक्तहरूले त्यो आज्ञा दिने पद ग्रहण गरेर आज्ञादाता बनेको देख्दा भगवानलाई धेरै आनन्द हुन्छ। भगवान सबैका स्वामी हुनुहुन्छ। हरेकले उहाँका अधीनमा रहेर उहाँको आज्ञा पालन गर्दछन्। उहाँलाई आज्ञा दिने उहाँभन्दा माथिको कोही छैन। तर जब उहाँका शुद्ध भक्तहरूले उहाँलाई केही कर्म गर्ने अनुरोध गर्दछन्, त्यस समय उहाँले एउटा दिव्य आनन्दको अनुभव गर्नुहुन्छ। हुन त उहाँ कुनै पनि परिस्थितिमा कहिल्यै च्युत नहुने स्वामी हुनुहुन्छ। भगवानको शुद्ध भक्त भएको हुनाले अर्जुनलाई आफ्ना भाइ भतिजासँग युद्ध गर्ने कुनै इच्छा थिएन, तर कुनै पनि किसिमको शान्तिपूर्ण समझदारीमा कहिल्यै सहमत नहुने दुर्योधनको दुराग्रहले गर्दा नै अर्जुन युद्ध भूमिमा आउन बाध्य भएका थिए। त्यसैले उनी युद्ध भूमिमा कस कसले नेतृत्व गर्दैछन् भन्ने हेर्न अति उत्सुक थिए। युद्ध भूमिमा शान्ति स्थापना गर्ने प्रयासको कुनै सम्भावना थिएन, तैपनि उनी त्यो युद्धस्थललाई फेरि हेर्न चाहन्थे र साथै के पनि हेर्न चाहन्थे भने यो अनावश्यक युद्धका लागि तिनीहरू कतिसम्म तयार भएका छन्। ल अर्को पढ्नु। हाम्रो माताजी हुनुहुँदो रहेछ, उहाँले पढ्नु।
नम्बरबाट अर्कोले सुरु गर्ने भयो।
हस्।
निशा माताजी।
23 श्लोक हो नि, नम्बर 23।
हजुर।
योत्स्यमानवेक्षेऽहं ये यत्र समागतां धार्तराष्ट्रस्य दुर्बुद्धे दूते प्रियचिकीर्षवम्। श्लोक 23। धृतराष्ट्रको खराब बुद्धि भएको छोरो दुर्योधनलाई प्रसन्न पार्नका लागि जो यिनीहरू यहाँ लडाईँ गर्न आएका छन् तिनीहरूलाई म हेर्न चाहन्छु। तात्पर्य, आफ्ना बाबु धृतराष्ट्रको सहायता लिएर कपटपूर्ण योजनाद्वारा दुर्योधन पाण्डवहरूको राज्य हत्याउन चाहन्थे। यो कुरा सबैलाई थाहा थियो। अतः उसको पक्षमा योद्धाहरू सबै नै त्यस्तै प्रकारको हुनुपर्दछ। त्यसैले युद्ध सुरु हुनुभन्दा अगाडि युद्धभूमिमा को को आएका रहेछन् भन्ने जान्नका लागि अर्जुनले तिनीहरूलाई हेर्न चाहन्थे, तर उनीहरूसँग शान्ति सम्झौताको प्रस्ताव राख्ने उनको कुनै इच्छा थिएन। भगवान श्रीकृष्ण आफ्नै नजिक विराजमान हुनुभएकाले युद्धमा आफ्नै विजय हुने कुरामा अर्जुन ढुक्क थिए। तैपनि जुन शक्तिसँग आफ्नो सामना गर्नुपर्ने हो त्यसको अनुमान गर्नका लागि अर्जुन उनीहरूलाई हेर्न चाहन्थे। यो कुरा सत्य हो। सञ्जय उवाच एवमुक्तो हृषीकेशो गुडाकेशेन भारत सेनयोरुभयोर्मध्ये स्थापयित्वा रथोत्तमम्। 24। सञ्जयले भने, हे भरतवंशी राजा, अर्जुनद्वारा यसरी सम्बोधन गरिएका भगवान श्रीकृष्णले अर्जुन चढेको त्यो उत्तम रथ दुवै पक्षका सैनिकहरूका बीचमा लगेर अड्याउनुभयो। तात्पर्य, यस श्लोकमा अर्जुनलाई गुडाकेश भनिएको छ। गुडाकको अर्थ निन्द्रा हुन्छ र जसले निन्द्रालाई जित्छ त्यसलाई गुडाकेश भनिन्छ। निन्द्रा पनि अज्ञान नै हो। भगवान श्रीकृष्णसँग अर्जुनको मित्रता भएको हुनाले अर्जुनले निन्द्रा र अज्ञान दुवैलाई जितेका थिए। एउटा महान भक्त भएका हुनाले उनले एक मिनेटका लागि पनि भगवान श्रीकृष्णलाई बिर्सन सक्दैनथे। भक्तहरूको स्वभावै त्यस्तो हुन्छ। हिँड्दा होस् या सुत्दा भगवानको भक्त श्रीकृष्णका नाम, रूप, गुण र लीलाहरूको चिन्तन गर्न कहिले छोड्दैन। यसरी निरन्तर भगवान श्रीकृष्णको चिन्तनद्वारा एउटा कृष्ण भक्तले निद्रा र अज्ञान दुवैलाई जित्न सक्दछ। यसैलाई कृष्ण भावना वा समाधि भनिन्छ। प्रत्येक जीवात्माका मन तथा इन्द्रियहरूका निर्देशक वा हृषीकेश हुनुभएको हुनाले भगवान श्रीकृष्णले दुवै सेनाहरूका बीचमा रथ लगेर राख्नुहोस् भन्ने अर्जुनका भनाइको आशय बुझ्नुहुन्थ्यो। उहाँले पनि त्यसै गर्नुभयो र यसरी भन्नुभयो। भीष्म द्रोण प्रमुखतम सर्वेषां च महीक्षिताम् उवाच पार्थ पश्यैतान् समवेदान्त कुरुनीति। 25। भीष्म, द्रोण र सारा संसारभरिका राजाहरूका अगाडि भगवान श्रीकृष्णले भन्नुभयो, हे पार्थ, यसरी यहाँ जम्मा भएका सम्पूर्ण कुरुहरूलाई हेर। तात्पर्य, भगवान श्रीकृष्ण सम्पूर्ण जीवहरूका परमात्मा हुनुहुन्छ। अर्जुनका मनमा के भइरहेको छ भन्ने कुरा उहाँ जान्न चाहनुहुन्छ, उहाँ जान्नुहुन्छ। यहाँ प्रयोग भएको हृषीकेश शब्दले उहाँ सबै कुरा जान्नुहुन्छ भन्ने जनाउँछ। त्यसैले अर्जुनका लागि प्रयोग भएको पार्थ शब्द अर्थात् पृथा वा कुन्तीका छोरा पनि महत्त्वपूर्ण छ। अर्जुन भगवान श्रीकृष्णका पिताजी वसुदेवकी बहिनीका छोरा थिए। त्यसैले उहाँले उनको सारथी बन्न स्वीकार गर्नुभएको हो भन्ने कुरा पनि मित्रका रूपमा उहाँले अर्जुनलाई भन्नुभयो। तर जब भगवान श्रीकृष्णले अर्जुनलाई कुरुहरूलाई हेर भन्नुभयो, यसमा उहाँको अभिप्राय के थियो? अर्जुन त्यहीँ रोकिएर युद्ध गर्न चाहन्थे र आफ्नी फुपूका छोरालाई उहाँले कहिले पनि यस्तो आश गर्नुभएको थिएन। यसरी भगवान श्रीकृष्णले परिहासकै रूपमा आफ्ना मित्र अर्जुनको मनस्थितिका बारेमा पूर्व जानकारी दिनुभयो।
हुन्छ माताजी, यो हप्ता हामी वाचनको श्रृङ्खला 40 मिनट गर्ने गरौँ र 20 मिनट हामी केही कन्फ्युजन रहेको छलफल गरेर 1 घन्टामा हामी क्लोज गर्नेछौँ। केही आफ्नो मनमा लागेको केही छलफल गर्न छ भने सबैले आफ्ना जिज्ञासाहरू राखौँ। रमेश प्रभु, हामी सबैलाई जसलाई जतिको ज्ञान छ हामी छलफल गर्नेछौँ। हुन्छ प्रभु। मैले चाहिँ एउटा यहाँ सोध्न जान्न खोजेको, बार बार भगवान्लाई जुन विभिन्न नाम दिइएको छ, कार्यको गुणका आधारमा जुन नाम दिएको छ प्रभु, त्यो अहिलेको जमानामा पनि हामीले विभिन्न नामहरू व्यक्तिको नामाकरण गर्छौँ, कहिले न्वारनको टाइम भन्छौँ, त्यो चाहिँ उसका भोलि गएर गुणहरू मिल्लान् भनेर कुनै नामाकरणहरू त्यसरी हुने हुन्छन् होला कि कस्तो हुन्छ होला प्रभु हाम्रो नजरबाट हेर्दा? अथवा हामीले भोलि कसैले दीक्षा लिनेहरूलाई त्यही तरिकाको नाम दिएको हुन्छ, गुरुहरूले कसरी हेर्छन् प्रभु त्यो हजुर गर्नु?
त्यो चाहिँ अब त्यसरी नै हुन्छ होला तपाईँले भने जस्तो। अब तर पनि त्यो यस्तै नै हो भनेर छैन। अब नाम अब गुरुहरूले मिलाएर अब भक्तिसँग सम्बन्धित भएको, भागवतमसँग सम्बन्धित भएकोहरू नै गर्नु त। अब मलाई जस्तो मेरो गुरु महाराजले, हिज होलिनेस नवेन्द्र महाराजले, अब मेरो नाम त रमेश हो, अनि मलाई दीक्षा दिँदाखेरि उहाँले राधापाद दास भनेर नाम राखिदिनु भयो मलाई, मेरो नाम दीक्षा दिँदाखेरि। तर मैले त अब त्यो फट्टै म त्यस्तो नाम पाउँछु होला भन्ने मलाई थाहा पनि थिएन। अब हुन त एकदम डेफिनेटली भरे भक्तहरूले भन्छ कस्तो राम्रो नाम पाएको, एकदम कति राम्रो नाम राधापाद, राधा रानीको चरणको दास, यो कस्तो अति उत्तम नाम भनेर सबै भक्तहरूले। म चाहिँ सुरु सुरुमा चाहिँ म त्यो बुझ्दैन थिएँ कि अलिकति अब राधापाद भन्ने बित्तिकै अब अलिकति हाम्रो त अलिक अर्को क्या त्यो यो जाँदो रहेछ मटेरियलिस्टिक तरिकाले नि। तर पछाडि बिस्तारै बिस्तारै बुझ्दै जाँदा त कति राम्रो रहेछ, वास्तवमा हो, एकदमै राम्रो नाम हो। त्यही भएर अब अनेक भक्तिसँग सम्बन्धित भएको, कृष्णसँग सम्बन्धित भएको नामहरू चाहिँ गुरु महाराजले राखिदिनुहुन्छ र त्यही भावले नै सेवा गर्ने भनेर भनिन्छ। अब जस्तो कि अब हाम्रो भनौँ न प्रभुपादले पनि त त्यसरी नै अब सबै हाम्रो यहाँको विदेशी भक्तहरूलाई त्यसरी नाम राखिदिनु भयो। त्यही नै होला। अब त्यसको कुनै यस्तो छैन कि मतलब यस्तै भएर यस्तो नाम पाउँछ भन्ने त्यस्तो कुनै फर्मुला चाहिँ छ जस्तो मलाई लाग्दैन।
त्यो त कहिलेकाहीँ चाहिँ हामीले जस्तै मेरा कैयौँ साथीहरू थिए कि हाम्रा साथीहरूको उनीहरूको बुवाहरू जो यो विज्ञानको विद्यार्थी भएकाले छोराको नाम नै विज्ञान राख्नु भएको थियो कि उहाँले, एकजना सरले। उहाँलाई चाहिँ त्यो विज्ञान मनै नपर्ने कि ठुलो भइसकेपछि छोरो त विज्ञानै पढ्छ होला भनेर बुवाले त राख्नुभयो नि त, आफू विज्ञानको विद्यार्थी भयो हुनाले। अनि त्यस्तो चाहिँ कहिलेकाहीँ मिल्दैन हामीले, त्यही भएर नाम चाहिँ पछि परिवर्तन गर्नु कसो हो भन्ने चाहिँ जिज्ञासा सोध्न खोजेको कि प्रभु यसलाई कसरी पछि
तर यो चाहिँ कस्तो रहेछ भन्दाखेरि एउटा भक्ति मार्गमा लागिसकेपछि चाहिँ एउटा नामको चाहिँ अब हुन त हाम्रो नाम अब रमेश भनेको पनि भगवान् नारायणकै नाम हो त्यो पनि होइन, रमा ईश रमेश भनेको हो नि त। अब जस्तो विष्णुको नाम पनि भनिन्छ अथवा शिवजीको नाम पनि हो भनिन्छ। त्यसले गर्दाखेरि अब हाम्रो गोपाल, अब जनार्दन, अब शिव, हाम्रो शिव प्रभुको नाम छ, यहाँ हाम्रो प्रवीण प्रभुको नाम छ, जस्तो तपाईँको नाम अब दीर्घराज, अब त्यो पनि कुनै न कुनै आध्यात्मिक नाम, जस नामको चाहिँ सधैँ पुकारिरहँदाखेरि त्यस्तो नामको प्रभाव छ भनेर भनेको छ नि त। हो, त्यही भएर चाहिँ भगवान्को नामसँग सम्बन्धित हुनुपर्छ।
त्यही त।
यो बाहिर अरू वेस्टर्न कल्चरको नामहरू त मलाई लाग्दैन त्यो चाहिँ भगवान्सँग सम्बन्धित भएको, त्यो मैले त नामै थाहा पाएको छुइनँ। तर हाम्रो हिन्दू कल्चरमा हाम्रो वैदिक सनातन हाम्रो जुन परम्परामा छ अब Gopal, Ganesh, Ramesh, Keshav, Durga, यो सब कुराहरू नामहरू त सबै हाम्रो आध्यात्मिकसँग सम्बन्धित नाम नै हो। त्यो भएर।
प्रभु अनि यहाँ चाहिँ अर्को यो के अरे, सञ्जय चाहिँ श्रील व्यासदेवका शिष्य थिए। व्यासका कृपाले उनी धृतराष्ट्रका बैठकमा बसेर पनि कुरुक्षेत्रको युद्ध देख्न सक्दथे।
भन्छ नि, त्यो चाहिँ उनी युद्ध स्थलमा जान परेन, यो उनीसँग त्यो दृष्टि हो प्रभु अलगै।
राइट। अनि त्यो अब आजकलको हामीहरूले हेरौँ न, आजकलको हाम्रो यो टेक्नोलोजिकल युगमा पनि त अब त्यो हामीले टिभी हेरे जस्तै त हो त्यो पनि। त्यो टिभी जस्तो कि अब फुटबल के अरे म्याचमा के अरे मैदानमा क्यामेरा जोडेर हामीले घरमा बसेर टिभी हेरे जस्तो हो। अब मलाई लाग्छ त्यही नै यो फङ्सनालिटी होला। पहिला चाहिँ मन्त्र शक्तिले हुन्थ्यो, शक्तिपात गर्थे, शक्तिपात भन्छ नि त त्यो, यसो यसमा छोएर शक्तिपात गरेपछि उसले त्यो दृष्टि हेर्न सक्थ्यो अरे, त्यो होइन दूरदर्शन भन्छ नि, त्यो दूरदृष्टि देख्न सक्ने भनेको त्यही नै होला। त्यो पहिलाको समयको कुरो हो, टेक्नोलोजी त्यस्तै थियो होला, मन्त्र शक्तिको यसमा गर्थे।
त्यही त। अनि यो गुरु कृपाको छ नि त प्रभु, यसमा डिटेलमा लेखिएको चाहिँ।
त्यही त गुरु भनेको व्यासदेव उहाँ चाहिँ गुरु हुनुभयो, उहाँले अब उहाँ त्यस्तै खालको गुरु एकदम सक्षम गुरु सञ्जयलाई उहाँले त्यो वर दिनुभयो, किन त्यो दिएपछि अनि सञ्जयले हेर्न सके नि त। हो त्यो त अब ठिकै हो जस्तो लाग्छ मलाई होइन।
मेरो चाहिँ एउटा क्वेसन के थियो भन्दाखेरि यहाँ विभिन्न जस्तो भगवान्हरूको अथवा अर्जुनको विभिन्न मान्छेको आफ्नो आफ्नो शङ्ख भनेर वर्णन गरिएको छ नि, खासमा त्यसको चाहिँ नि जस्तो अब पाञ्चजन्य त्यो अनि दगमौ त्यहाँ शङ्खको विभिन्न नाम दिएको छ नि।
नामहरू हजुर हजुर हो
हजुर, उहाँ जस्तो अब उहाँको अब जस्तै उहाँको फ्यामिलीमा हुने शङ्खहरू जस्तै हाम्रो घर घरमा हुन्छ नि, त्यस्तै त्यस्तै किसिमको छुट्टै छुट्टै विशेषता हो कि अथवा त्यसबाट चाहिँ खासमा के भन्न खोजिएको हो त्यसको?
हो। त्यो शङ्ख त्यतिखेरको टाइममा चाहिँ शङ्ख हुन्थ्यो। अब तिनीहरू जस्तो अब क्षेत्रीयहरूको घरमा अब तिनीहरूले चाहिँ त्यसरी अब जस्तो समुद्रमा गएर चाहिँ अब त्यो चाहिँ अब मारेर ल्याउँथ्यो अरे, त्यो शङ्खलाई मारेर ल्याएर चाहिँ अनि त्यो फेरि त्यो शङ्खलाई मार्न चाहिँ फेरि होइन राम्रै अरे, पवित्र नै हुन्छ अरे। अब त्यो ल्याएर चाहिँ राख्थ्यो। अब त्यसरी तिनीहरूले चाहिँ अब भनौँ न त्यो एउटा तिनीहरूले जितेको कुराहरू अरे त्यो। अनि त्यो शङ्ख फुक्दाखेरि त्यो शङ्ख ध्वनिले चाहिँ अब एकदमै ठुलो ध्वनि गर्ने एउटा उसको परिचय दिने कि ऊ कति कति बलवान रहेछ भन्ने कुरा। अब त्यो अर्जुनको आफ्नै शङ्ख, भगवान् श्रीकृष्णको पाञ्चजन्य शङ्ख, अर्जुनको पनि के नामको शङ्ख, तिनीहरूले सबै त्यो तिनीहरूले अक्वायर गरेको त्यो चाहिँ तिनीहरूले अब के भन्ने त्यसलाई कसरी बुझाउनु, त्यो चाहिँ आफ्नो आफ्नोमा तिनीहरूको पोजिसनमा रहेको हो त्यो चाहिँ शङ्ख। अब मसँग यति यो एउटा मसँग छ, मैले जितेको पुरस्कार भने जस्तै त्यो टाइममा चाहिँ त्यसरी ल्याउँथे अरे, त्यो त्यसरी गर्थे अरे। प्रायः क्षेत्रीयहरूकोमा चाहिँ त्यो भएपछि चाहिँ एकदमै त्यो एउटा निकै एउटा के भन्छ त्यो वीर्य अथवा तिनीहरू एउटा जितेको एउटा भने जस्तै पदक जिते के अरे टाइपको भनौँ न अब हो त्यस्तो जित्थ्यो अरे त्यो। अब त्यो क्षेत्रीयहरूकोमा चाहिँ त्यस्तो हुन्थ्यो अरे।
पण शिवप्रभु अर्को छैन भन्यो भने ठ्याप्प मेरो दिमागमा यहाँ पढिरहँदा हामी 24 नम्बर श्लोकमा कि कता पढ्दै थियौँ, गुणाको अर्थ हुन्छ निन्द्रा हुन्छ, गुडाकेश भनिएको छ अर्जुनलाई भनेर भनेको छ।
हजुर।
अर्जुनले चाहिँ निन्द्रा नै जितेको र पछि लामो समय वनवासबाट फर्किँदा पनि म अनिवार्य जान्छु भनेर उता को जाग्दा चाहिँ को सुत्न पर्ने भन्ने के एउटा कहानी जस्तो थियो नि प्रभु। यता चाहिँ अर्जुनको चाहिँ युद्धमा जाग्नका लागि चाहिँ अर्को सुत्दिन पर्ने के भन्ने चाहिँ त्यो निन्द्रासँग थियो।
ए।
र यो अर्को चाहिँ मूल कुरा चाहिँ निन्द्रालाई जित्नेलाई गुडाकेश भनिन्छ नि, यो बार बार महत्त्व जुन अहिलेको जमानामा पनि जरुरी छ नि प्रभु। निन्द्रालाई सबैभन्दा हामीले चाहिँ निन्द्रा पुग्दैन भन्छौँ, जान सकिँदैन भन्छौँ, सबभन्दा चाहिँ मेजर इस्यु छ नि त प्रभु यो।
राइट
अनि हामीले साइन्सकाले पनि कसैले के भन्छ, 8 घन्टा सुत भन्छ, 9 घन्टा सुत भन्छ, मजाले जति सुत्छौ सुत भन्छ होइन। त त्यो निन्द्रालाई जित्नु भन्छ हाम्रो विज्ञानले चाहिँ, यसलाई माइन्ड कुल गरेर निन्द्रालाई जित भन्छ। हाम्रै जीवनमा पनि हामी कसरी हेर्छौँ भन्ने कुरा प्रभु।
राइट। यसमा प्रवीण प्रभुले अलिकति केही तपाईँको विचार राख्नुहुन्छ कि यसमा
केस विषयमा प्रभुजी?
यो गुडाकेश सम्बन्धी जस्तो उहाँ अलिक दीर्घ भन्नु निन्द्रालाई जित्ने, हामी चाहिँ अब आजकलको हाम्रो मोडर्न लाइफमा चाहिँ निन्द्रा चाहिँ 7-8 घन्टा चाहिँ सुत्नुपर्छ तब मात्रै हामी फ्रेस हुन्छौँ।
निन्द्राको विषयमा? हजुर हजुर।
अब यहाँ भनेको अनुसार त निन्द्रालाई त जित्नुपर्छ भन्ने कुरो यहाँ जुन भनिएको छ त्यो विषयमा तपाईँको के छ एउटा टिप्पणी अथवा तपाईँको विचार?
होइन प्रभु, यसमा त हजुरले भनेकैसँग सहमति छ। यसमा चाहिँ खै मैले त्यति अलिक उ भएन ज्ञान चाहिँ के हिसाबले तात्पर्य दिनुभएको छ श्रील प्रभुपादले।
अब यहाँ हेर्नुहोस् है, अब यो चाहिँ एउटा मलाई लाग्छ यो यसलाई चाहिँ के भन्छ, यसलाई चाहिँ त्यो कसरी सिम्बलिजम नै जस्तो भनौँ न, एउटा सुत्नु भनेको वास्तवमा प्रभुपादले त्यहाँ अलिकति एक्सप्लेन गर्नुभयो नि, त्यो हामी जस्तो होस हराएको बेला हुन्छ नि, सुत्दाखेरि हामी होस हराउँछौँ, अनि त्यसले गर्दा त्यो अब निन्द्रालाई जित्नु भनेको अर्थ चाहिँ त्यहाँ प्रभुपादले भन्नु जहिले पनि अब कृष्णलाई सम्झिरहने, बुझिरहने, ज्ञान हुने भनेको कुरो हो। अनि त्यही अनुसारमा चाहिँ निन्द्रालाई उसले चाहिँ अर्जुनले जितेको, त्यति बेला उसको नाम एउटा नाम चाहिँ गुडाकेश भनेको छ। अब त्यहाँ एउटा कहानी स्टोरी पनि छ हुन त, के भन्दाखेरि एकचोटि अर्जुनको कोठामा नारद मुनि आउनु भएछ अरे। आउँदाखेरि उता हस्तिनापुरमा चाहिँ अर्जुन सुतिरहँदाखेरि पनि उसको शरीरबाट उसबाट गुन्जायमान भएछ भनेर ऊ चाहिँ जहिले पनि कृष्णलाई सम्झिरहने अरे। He never slept. किनभने हामी सुतेपछि त हामी सबै कुरो बिर्सिहाल्छौँ, हाम्रोमा चाहिँ त्यो स्मृति रहँदैन होइन। तर अर्जुनमा त्यस्तो थिएन अरे, कहिले पनि कन्सियस नै थियो अरे। अब त्यो that means he was Krishna conscious. अनि त्यो पनि एउटा स्टोरी छ, त्यो कहिले पनि सुत्दैन, उसको शरीरबाटै पनि कृष्णको गुन्जायमान के अरे उसको शरीरबाट कृष्णको नाम ध्वनि गुन्जिरहन्थ्यो अरे। अनि त्यो पनि भनेको हो। अनि त्यसले गर्दा अब नाम चाहिँ त्यो गुडाकेश भनेको त्यो निन्द्रालाई जित्नेलाई चाहिँ गुडाकेश भनिन्छ। त्यही भएर चाहिँ अर्जुनको नाम चाहिँ अर्जुन चाहिँ सुत्दैन थिए अरे, त्यो पनि हो अरे। अब जस्तो अघि उहाँ प्रभुजीले भन्नुभयो, के अरे हाम्रो दुर्गादास प्रभुले कुन एउटा स्टोरी छ, त्यो मैले ठ्याक्कै अहिले मैले सम्झिनँ हो। त्यहाँ कहाँ चाहिँ अर्जुन सुत्दै सुत्दैन रातभरि एकदमै त्यो वनवास गएको टाइममा त्यसरी उहाँ चाहिँ बस्नु के अरे मतलब बिउजिरहनु भएको थियो अरे। त्यस्तो भन्ने पनि छ कुरा चाहिँ। अब हो त्यो जस त्यो नाम पाउनुको अर्थ चाहिँ निन्द्रालाई जित्न, ननिदाउने, होस नहुने, मतलब अलवेज होसमा हुने भन्न खोजेको त्यो नामले।
त्यही त बरु मैले चाहिँ अझै हामीले चाहिँ भोलिका दिनमा हामीलाई पनि कसैलाई काम लाग्यो भने कहिलेकाहीँ हामीलाई के लाग्छ, भौतिक शरीरमा यो शरीरलाई अत्यन्तै रेस्ट चाहिन्छ, सुत्नै पर्छ, 8 घन्टा अथवा 9 घन्टा सुत्नै पर्छ भन्ने माइन्डसेट बनाएर पनि त्यो ह्याङओभरले पनि कहिलेकाहीँ हामी त्यो मनोबल जित्न सक्दैनौँ कि जस्तो लाग्छ। मेरो आफ्नै अनुभूति पनि प्रभु, म 9 घन्टा सुत्थेँ, 9 घन्टाबाट मैले 6 घन्टा झार्न पर्छ भन्दा 8 घन्टा मात्रै सुत्दा पनि निन्द्रा नपुगे छैन कि त्यो 9 घन्टा म सुत्नै पर्छ भन्ने माइन्डसेट बन्दो रहेछ नि त एक समयमा। अनि त्यो घट्दै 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 गएँ, 6 घन्टा पर्फेक्टली म काम गर्न सक्थेँ। पिएचडीको ताका चाहिँ मलाई नसुतिकन नहुने, नघटाइकन नहुने भइसकेपछि मैले प्रयत्न गरेँ र विगत 1.5-2 वर्ष, 2 वर्ष चाहिँ लगातार म 3 घन्टाभन्दा बढी नसुतिकन त्यही लेभलमा फुल्ली फङ्सनल भएर मैले आफूमा टेस्ट गरिसकेपछि मलाई के लाग्यो, यो साँचो रहेछ बरु, यो साँचो रहेछ।
हो।
मेन्टल स्टेट सही ठिक पार्ने कुल तरिकाले काम गर्ने हो भने सकिन्छ। अहिले पनि अन एन एभरेज म 3 देखि 4 अथवा कहिलेकाहीँ 5 घन्टा सुतेर उही लेभलको, त्यस्तो मलाई त्यो शरीरमा न डिजिनेस छ न केही छ प्रभु। त्यसैले चाहिँ यसलाई चाहिँ हामीले मेडिकल वेमा हेर्दाखेरि चाहिँ 6 घन्टा मिनिमम सुत्नै पर्छ जस्तो बनाउँछौँ होइन। हुन त इन्डिभिजुअल भेरिएसन होला व्यक्ति व्यक्तिमा, तर यसलाई हामीले आफैले परीक्षण गऱ्यो भने सकिँदै जाला कि भन्ने हो प्रभु।
होला होला, राइट
त्यो भयो भने हामीसँग टाइम बच्छ, अझै अन्य कुरा गर्नु।
राइट। अनि फेरि एउटा तपाईँको उयो छ नि, एउटा विद्यार्थीको पञ्चलक्षणम भन्ने एउटा क्वेसन, विद्यार्थी टाइममा, स्टुडेन्ट टाइममा यो बको ध्यान स्वान निद्रा काक चेष्टा के के भन्छ होइन, हो त्यस्तो
हो हो, काग चेष्टा बोको ध्यान
अल्पाहारी।
अल्पाहारे, राइट हो। त्यसो कुरो त्यो एउटा पर्टिकुलर स्टेजमा चाहिँ त्यो डेफिनेटली त्यसको आवश्यकता पनि छ।
निन्द्रा त्यागी।
अब त्यस्तो गरेपछि हुन्छ। अब पछि अलिकति बुढेसकाल लागेपछि शरीर गल्दै जान्छ अलिकति, त्यतिखेर कुरो अर्कै होला। प्रभुपादको केसमा म यसमा एउटा कुरो भन्न चाहन्छु। प्रभुपादको शिष्यले भन्नुहुन्थ्यो, प्रभुपाद कतिखेर सुत्नुहुन्छ र कतिखेर उठ्नुहुन्छ भन्ने कुरो उहाँले कहिले कतिजना भक्तले भन्नुहुन्छ, उहाँ पर्सनल सेक्रेटरीहरू हुनुहुन्थ्यो, प्रभुपाद लेखेको लेखेको गर्नुहुन्थ्यो। अनि उहाँहरू त्यो प्रभुपादको लागि त्यो ढोकामाथि सुत्यो अरे बसी बसी नै। अनि यसो हेर्दा प्रभुपाद त्यो बत्ती बालेर लेखिरहनुहुन्थ्यो, ट्रान्सलेट गरिरहनु हुन्थ्यो अरे। अनि कति राति अब 1-2 कति बज्दाखेरि झपक्क सुत्यो अरे। अनि बिहान 2-3 बज्दाखेरि यसो उठेर हेर्दा त प्रभुपाद लेखि नै रहनुभएको छ अरे। सायद सुत्नुभयो पनि होला, सायद 1-1.5 घन्टा सुत्नुभयो होला प्रभुपाद पनि होइन।
हो हो, त्यस्तै लाग्छ मलाई।
तर तिनीहरूको भनाइमा चाहिँ प्रभुपादलाई हामीले सुतेको देख्यौँ न, एकदम ट्रान्सलेसन अब हो त्यति 12 वर्षको बिचमा प्रभुपादले कति ट्रान्सलेसन गर्नुभयो त, लेखेको लेखै लेखेको लेखेको ट्रान्सलेसन सबै गर्यो। अब हामीले यत्रो पढ्दा त कति लाग्छ समय भन्दाखेरि अब यो कुरो सबै कुरो लेख्नुलाई अब त्यो स्पिरिट, त्यो प्रभुपादको त्यो एनर्जी जसरी पाउनुभयो त्यो अब सुतेर आराम गरेको थियो भने त मलाई लाग्दैन त्यसो हुन सक्थ्यो होला होइन। उहाँको त्यो ताकत थियो, त्यो जाँगर थियो।
हो
मलाई लाग्छ हो त्यो भयो भने जाँगरिलो मान्छे धेरै सुत्न पनि आवश्यक पर्दैन होला, हो त्यो पनि होला हुन्छ।
सुत्ने त्यही हजुरहरूले भन्नुभयो जस्तै यसमा कम्प्लिट एग्री गर्छु। यो निन्द्रा हो होइन, रिलेटिभ भनिन्छ नि, हरेक व्यक्ति विशेषको हो भनिन्छ, तर सबै समग्रमा चाहिँ अब हरेक व्यक्तिलाई राख्यो भने सबैको एउटै गुण हुँदैन नि त।
हजुर हो, हो हो
र कतिलाई चाहिँ गुणको गुण बढाउँदै बढाउँदै राम्रो गुण विकास गर्दै गइरहेको हुन्छ। अब नर्मल्ली अब भनेर जुन जेनरलाइजेसन गरेर होइन, यतिलाई यति नै 8 घन्टा निद्रा राम्रो, अझै निद्रा पुगेन भने अझै 9 घन्टा बढाऊ, 10 घन्टा बढाऊ भनेको गर्छन् नि, त्यो होइन नि त।
हो।
हाम्रो आचार्यहरू गुरुहरूले देखाउनु भयो नि त। त्यही भएर चाहिँ तपाईँको तमोगुणी खानाहरू प्रयोग गर्यो भने आलस्य बढी हुन्छ, सतोगुणी खाना खानुपर्छ, अनि कहिलेकाहीँ सतोगुणी अनि रजोगुणी खानाले बढी रोग लगाउँछ शरीरमा, अनि रजोगुणी खाना एकदम धेरै खायो भने त हुन्छ नि, सतोगुणी खानालाई पनि एकदम तमोगुणी हिसाबले हुन्छ नि, शरीरलाई चाहिए भन्दा बढी खायो भने के हुन्छ, तमोगुण सिम्टम्स दिन्छ।
हो। एक्ज्याक्टली, खानपिनको पनि यसमा ठुलो रोल छ। हो हो त, लगाउँछ, हो,
सबै यो शास्त्रले दिन्छ कि जस्तै मतलब खाने सतोगुणी खाना हो, चाहिने भन्दा बढी खायो भने त्यसले तमोगुण गर्छ,
दिन्छ, हो, हो हो, राइट राइट। अनि त्यो पनि त्यसको समय पनि छ फेरि, हो, राइट, कुन समयमा खाने भन्ने पनि छ नि त फेरि।
तर तमोगुणी खाना त तमोगुणै भयो त नेचुरल होइन। अनि त्यो सबै हजुर समय छ।
भने त्यसले गर्दा पहिला पहिला हामीहरू त्यो उता मैले त्यो भक्त कोष जब गर्दाखेरि मायापुरमा तपाईँको बेलुका 4 बजे बेलुकाको खाना डिनर तपाईँको 4 बजे मात्रै हुन्छ। 4 बजे सक्यो त्यहाँबाट डिनर भनेको बिहान भागवतम क्लास पछाडि 9 बजे भागवतम क्लास सकिन्छ, तुरन्तै गयो प्रसाद खायो, प्रसाद खाएर कति खाइन्थ्यो भनेदेखि है एकदम चुली चुली भरेर खाइन्थ्यो।
ए
त्यहाँबाट फेरि 4 बजी हुन्थ्यो, त्योभन्दा बिचमा चाहिँ सेवा गरिन्थ्यो, यता जे जे गर्नुपर्छ गरिन्थ्यो। एकछिन डे टाइममा चाहिँ एकछिन एक डेढ घन्टा चाहिँ अब पढ्ने, भगवद्गीता पढ्ने हुन्थ्यो, क्लास हुन्थ्यो। अनि कोही कोही बेला चाहिँ हामीले यसो न्याप पनि लिन्थ्यो, होइन मेरो आज शरीर ठिक छैन भन्थ्यो, अन्त न्याप पनि लिन्थ्यो। तर 4 बजे चाहिँ अनि फेरि खाना खाने टाइम चाहिँ 4 बजे हुन्थ्यो। त्यसरी प्रभुपादले सेट बनाउनु भएको थियो क्या। अनि त्यहाँबाट 5 बजी आएपछि तुलसी आरती 5:30 6 बजीतिर हुन्थ्यो। त्यहाँबाट सन्ध्या आरतीमा त आमामा यति उफ्रिन्थ्यो, यति नाचिन्थ्यो मायापुरमा, बाफ्रे होइन, मायापुर भयो, बम्बई भयो, वृन्दावन भयो, त्यसरी हाम्रो इस्कनमा चाहिँ सेट गरेको। त्यही भएर चाहिँ एउटा टाइमको पनि त्यसमा फ्याक्टर छ, कति बजी खाने। अनि त्यसो गरेपछि तपाईँको राति निन्द्रा पनि राम्रो लाग्छ 4-5 घन्टा।
हो, हो,
अनि हामी 3:30 3 बजीतिर उठ्थ्यौँ, 3:30 3 बजी उठेर गङ्गामा गएर नुहाएर आउँथ्यौँ, राति नै हुन्थ्यो है। कति राम्रो लाग्ने भने त्यो एउटा ग्रुप, त्यो टाइम म सम्झिन्छु। 3 बजीतिर उठेर गएर 4 बजे प्रभुपादको समाधिमा मङ्गल आरती हुन्थ्यो, फेरि 4 बजी सकेर फेरि यता राधा माधवको यसमा आएर चाहिँ 4:30 बजीको मङ्गल आरती गर्थ्यो। त्यसो गरेर पनि फ्रेस हुन्थ्यो। त्यहाँबाट फेरि 16 मालाको जप, फेरि 2 घन्टा बसेर 16 मालाको जप टन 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 पुरा पुरा गरिन्थ्यो। कस्तो मतलब एउटा सिस्टम यस्तो बनाएको थियो कि त्यो अब त्यो समय चाहिँ अब गयो भनौँ न होइन।
हो।
मतलब त्यसरी त सबले गर्थ्यो फेरि त्यो यस्तो होइन कि एक दुईजना मात्रै गर्थ्यो होइन, त्यो ब्रह्मचारी आश्रम त्यहाँ फ्यामिलीहरू सबै आउँछन् भनेको मङ्गल आरती भिड भिड हुन्छ तपाईँको 200-400 500 पुरा मन्दिरमा पुरा भिड। अब अहिले त झन् ठुलो भएको छ, अहिले त झन् विशाल भएको होला अहिले त झन्। अब त्यो म कुरा गर्छु तपाईँको 98को कुरा होला त्यो चाहिँ 94मा
आजभन्दा 26 वर्ष जति अगाडि प्रभु।
हजुर हो, यसरी चाहिँ
हो, हो।
त्यस्तो क्या, त्यस्तो राम्रो वातावरण। त्यसले गर्दा यी सबै कुराहरूको कुरा।
त्यही त प्रभु, अहिले जस्तै के अरे यो इन्टरमिडिएट फास्टिङको कुरा गर्छ नि त, हजुरले भन्नुभयो बेलुका 4 बजे 5 बजे खानु र भोलिपल्ट बिहान 9:30 बजे खानु भने त 16 घन्टाको ग्याप भयो नि त प्रभु, होइन?
हजुर हजुर हो अनि हो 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 त्यही नै हो एक्चुअली वास्तवमा चाहिँ हो।
हो, त्यो अहिले चाहिँ यिनीहरूले इन्टरमिडिएट फास्टिङ भनेर यी पढे लेखेका दुई चारजना वेस्टर्न वर्ल्डकाले भन्दा चाहिँ अहिले एडप्ट गरेर यिनीहरूले ग्रहण गरे होइन।
गर्छन् गरेका छन्, हो
पहिला त व्रत बस्नै राम्रो होइन भन्थ्यो नि त, ढोङ ठान्थ्यो नि त त्यसलाई होइन।
हो त हो त
अहिले चाहिँ हप्ताको व्रत बस्न सुरु गरे, एक दिन भोको बस्न सुरु गरे, नास्ता स्किप गर्न लागे।
हो त।
अहिले त धेरै कुराहरू एडप्ट गरिसकेका छन् बरु, भरे त्यसलाई नाम फरक दियो होला नि होइन, मूल तत्त्व चाहिँ एडप्ट गर्यो।
त्यसलाई घुमाइहरू हो हो राइट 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 हो, त्यसो गर्दैछन्। अब कन्सियसनेस, स्पिरिचुअल कन्सियसनेस छैन तर छ। अब एक हामीले अब कुनै व्रतको दिनमा, एकादशीको दिनमा हामीले 64 माला जप गर्ने भने त्यो अब सकिँदैन थियो होइन, तर पनि गरिन्थ्यो 30 32 35 36 मालासम्म गरिन्थ्यो। कोही कोही भक्तले त 64 माला गऱ्यो भन्थ्यो है। अब होइन त्यस्तो हुन्थ्यो। त्यसले गर्दा त्यो एउटा स्पिरिट, त्यो एउटा जोस जाँगर पनि शरीरमा चाहिँ को एकदम हुन्थ्यो क्या, पुरा पुरा गरिन्थ्यो। अनि यहाँ हाम्रो त्यहाँ माताजीले पनि के भन्नुहुन्छ कि अब उहाँ सुनिरहनु भएको छ, उहाँको पनि सुनौ न के पक्षहरू। माताजी, निशा माताजी।
हजुर हजुर, सुनेछु मैले।
हजुर हजुर, यहाँको पनि केही कुरा राखौँ।
राम्रो लाग्यो हजुरको भोगाइहरू, कति कति खुसी भएर भन्नुभएको के मायापुर जाँदाखेरि
होइन साँच्चै त्यो यस्तो राम्रो त्यो समय थियो कि म सम्झिन्छु त्यस्तो इस्कनमा बस्दाखेरि त्यो समय यति राम्रो, त्यो ब्रह्मचारी life, oh my goodness, really it was so sublime क्या।
प्रभुजीले हामीहरूलाई चाहिँ मायापुर यात्रामा लानुहुन्छ जस्तो छ यस्तो पाराले।
जान पाएँ एकदम, मलाई जान इच्छा चाहिँ छ। अब कहिले अब समय मिल्छ फेरि भगवान्को अब आशीर्वाद फेरि कहिले लाग्छ।
सबैलाई धन्यवाद। हुन्छ प्रभु, आजको हाम्रो यो निरन्तर श्रृङ्खला अन्तर्गत छैटौँ श्रृङ्खला आज हामीले ठ्याक्कै 1 घन्टा हुँदा हामी अर्को हप्ता पनि, यदि यहाँसम्म कसैले यो रेकर्डिङ भर्जन पछि सुन्दै हुनुहुन्छ भने, अर्को हप्ता पनि हामी निरन्तर अमेरिकन समय रातिको शनिबार रातिको 8 बजेदेखि 9 बजीसम्म हुनेछ। 8 बजीदेखि 8:40सम्म चाहिँ हामी निरन्तर विभिन्न श्लोकाहरू वाचन, त्यसका तात्पर्यहरू वाचन गर्नेछौँ र 20 मिनट यसरी आफ्ना अनुभवहरू, विभिन्न डिस्कसनहरू गर्नेछौँ। र केही यदि परिचयलाई जोड्न छ भने 7:30 बजे रुम खुल्नेछ। 7:30देखि 8 बजीसम्म हाम्रा इन्फर्मल गफहरू परिचय गर्नेछौँ र यसरी कन्टिन्यू गर्नुहोला। सबैलाई शुभरात्रि। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे।
हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे।
हरे कृष्ण।